ह्याप्पी दसैँ।
ल तिमीले मेरो पैसा
म त अटोमा जानु सोधिएको
ल
पैसा
मैले धेरै कमाउँछु त्यही भएर कसैलाई पैसा।
मलाई भन है कुकुरले।
धेरै मान्छे बन्नु है, धेरै पढ्ने, धेरै ज्ञानी बन्ने।
बहिनीले चाहिँ अब टिकटक बनाउने रे।
के भयो यहाँ?
गीत पनि ब्युटी पार्लर गएकी अस्तिमा देखेकी नै बाँदरनी जस्तीमा आची के हो।
यहाँ हेर्नु। यो 2 रुपियाँ, 100, 200, 300, 400, 500, 590।
590 103 वर्षको हजुरबा। यहाँ बहिनीहरूले मेरो मेकअप गरिदिरहेछन्, मेकअप। ओ या त्यसरी फाइनल रिजल्ट चाहिँ यो आयो। ए पाउडरै पाउडर कपालभरि यतिको नदिने हो नि मलाई पागल। Hello guys, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ दसैँ, सबैजनालाई ह्याप्पी दसैँ। अनि दसैँको साथसाथै यो पप्पी चाहिँ हिजो राति 10 बजे हाम्रो घर आएको थियो। अब कसको हो थाहा भएन। बिहानै 5 बजे उठेर ऊ गर्न थाल्यो। अनि त्यसपछि हग्न आयो, यताउता दिसा पिसाब आयो होला भनेर मैले यता पुलतिर लिएर आएको छु, बाँधेर राखेको छु। तपाईँको कुकुर सही सलामत छ, कसको हो ल्याउन आउनु होला। कञ्चन चार ढाबा। मैले फेसबुकमा हिजो पनि हालेको थिएँ, कसैको केही आएन, यसो यता मिलचोकतिरको भन्ने कुरा चलिरहेको थियो, एउटा दिप्सनले भनिरहेको थिएन। अनि हो भने ल्याउन आउनु होला। म चाहिँ यता पुलतिर डुलाइरहेको छु भर्खर बिहान त। अहिले चाहिँ अब घर लगेर राखिदिन्छु। बिचरा हिजो साँझ आएको थियो, अब साँझ आएको अब भगवान् सरी हो भनेर भन्छन्, त्यही भएर साँझ अब घरमा आएँ। घरमा भन्दा नि त्यो चाहिँ बाटोमा थियो, बाटोमा त्यो भौतारिरहेको थियो क्या, यता जाने कता जाने कता जाने गर्दै थियो। अनि फेरि त्यहाँ बुलेटमा तिन चारजना दुई तिनजना मान्छे आए। अनि फेरि त्यो कुकुरलाई बोलाएँ कि यसलाई बोलाएँ, आइज गर्दै बोलाएँ। अनि फेरि ए खतरा है, यसलाई त लिएर जाने भने त यो 60-70 हजार पर्छ, यसलाई त बेचिदिने है ह्यान त्यान भन्न थालेन्। अनि त्यसपछि म निक्लिहालेँ घरबाट बाहिर, बाटोमा गएँ। बाटोमा गएर अनिखेरि बोलाएँ, बोलायो भने बित्तिकै आयो यो, ओ किन तर्स्यो आयो। अनिखेरि यसलाई चाहिँ अनि मैले लिएर अनि घर लगेर मासु थियो, मासु र अनि अलिकति रोटी दिएँ, खायो। बिचरा भोका रहेछ क्या। अनि त्यसपछि फेरि बाँधेर राखिदिएँ, बाहिर पानी आउँछ होला अनि भिजाउँछ होला भनेर अनि भित्र पनि लगेर बाँधिदिएँ घरभित्र। सालाले हल्का हग्दैछ, लिएर फालिदियो गु। अनि फेरि यसलाई लिएर हिँडेको, यो डढाउन लाग्यो भर्खर, पुल तर्न लागिसक्यो। यो चाहिँ यहाँ आइसक्यो घर लिएर यहाँ बाँधिदिएछु। भर्खर 4वटा पिस दिएको मासुको, मजाले खायो, बसेछ। अब दसैँ, अब यो दसैँमा अब बिचराको कसको कुकुर हो बिछोड भयो। र अब तँलाई म एकछिनपछि बिस्कुट दिन्छु। हेर्नु न आँखा त्यही क्या के हो कि यसको नाम हस्की। आजको मौसम दसैँको मौसम, पानी आउला जस्तो नि छ, खुल्ला नि भएको कि। ल आज अब टिका लाउने बेला पनि हुन लाग्यो। बहिनीहरू यहाँ टिका लगाएर आइसक्यो नि, म बल्ल घरदेखि बल्ल आएको छु। खै टिका त मेटिसक्यो है बुच्चीको त। अब हाम्रो बुढो घर चाहिँ यहाँ हो, यहाँ टिका लाउनुपर्छ हजुरबाको हातदेखि आन्टी अङ्कलहरूको। अँ हाम्रो भाइ आयो सौरभ, आइज म 5 रुपियाँ दिन्छु तँलाई, आइज के। टिका लगाउने प्रोग्राम भइरहेको छ यहाँ, टिका लगाइदिँदै हुनुहुन्छ। कति कालो। ओइ
आँखा बिग्रेर यस्तो भएछ के कति।
हाई गर्यो न, हाई गर्यो, हाई।
खै आन्टीहरू त कोही हुनुहुन्न।
आएकै छैन।
ए
गाडीको
भन्नु न अङ्कललाई।
राम्रोसित पढेको ल। तेरा फोन ज्ञानी है।
धनी हुनु, मनी हुनु, ज्ञानी हुनु, छोडेर
है अलिकति निदान गरिदिनु।
पहिला कति धेरै लगाइन्थ्यो, अहिले खै कोही नै
टोपी
यहाँ आएनन् क्या एकैचोटि
जमाना अब टोपी लगाएको हुन्छ।
एकैचोटि हुँदाखेरि हराउन शान्त।
यस्तो कति आठचोटि बाटो पलाएको।
पैसा दिनु है
खुट्टा त्यसै
आज त खुट्टा ढोकर आउनुपर्छ, पहिले सधैँ हातमा गराइन्छ।
आमाहरूलाई कस्तो
आँटे सोचेको पुगोस्। ल
तपाईँहरू त मम्मी हो नि।
ल भाग्यमानी भयो।
यहाँ बस त।
ए खै
त्यसलाई किन हो पैसा?
अहिले
दिनुभएको खै कति सको कुन्नी सबलाई छोपेको दिनुभएको के अरे?
टिका लगाइदिनु
कहाँनिर पैसा खोइ कहाँ यहाँ राखेको र?
यता ह्याप्पी दसैँ भन्दै यता हेरेर भने ह्याप्पी बर्थडे होइन कि happy Dashain, happy Dashain.
Happy Dashain.
ल तिमीले पनि भनिदेऊ ह्याप्पी दसैँ। लु यिनको चस्मा।
ल चप्पल
ल अब कसको फोटो खिच्ने हो?
कसले टोपी उल्टेर आरुषि
नयाँ कपडामा उडेर हान्न आउँछ खोज्छ के भालेले। ओए ओए साला उडी उडी हाने। को यो दसैँको बेला रुनी?
अहिले त हामी कत्रो गाडी चढेर जाने हो।
अहिले पैसै दिन्न।
मामा कहाँ टिका लाउनु होला के हाल्नु होला?
खै ला।
आन्टी फेरि भन्नु न, फेरि भन्नु नि त।
मेरो कान्छी देउरानी बाहिर रिस उठे पनि देख्दाखेरि खिस्सा हाँसे, जस्तो मनमुटाव भयो नि बोल्न कहिले नछोडे, रिस राग पैतालाले च्यापेर भए पनि ल धेरै ज्ञानी छेउ, असल छेउ, अझै असल हुनु, मनले आँटे सोचेको पुगोस्।
आन्टीले त आशीर्वाद त खतरा दिनुभयो त।
ल भाग्यमानी भयो।
यता यता। हेलो।
ए केरा पनि हो। कान्छा आउनुभयो।
ल ल ल
सबैलाई बस्न।
बस बाबु बस।
बस्न नानी।
बस बाबु। टिकी लाउने हो कि दादाले टिकी लगाइदिनु ल। है ल ल ल।
बस छोरी त्यहाँ।
अलि नछ्याप्नु त तपाईँ यता बस्नु। कति कालो आयो र।
बसेर गर्नु न, बसेर। अलि टाढा माथि हेर्न।
त्यहाँ बस क्या, यो मान्छेलाई
कस्तो टिका लाउने नलागे।
ल है दाइले हजार हजार रुपियाँ दिन्छ भाइ बहिनीलाई।
फेरि हामी
1000 रुपियाँ यस्तो हजार
मामा कहाँ गएर खाना खाएर जाउँला भन्छु।
अलि दिनुहुन्छ के कति आत नानी।
मलाई पैसा दिनु मम्मीको के?
आऊ के आरुषि, आरुषि आऊ टिका लगाइदिन्छु।
नमस्ते भाग्यमानी।
मान्दै मान्दै।
एक घन्टा अगाडि आउँछ।
ढोक गर्ने
अहिले हामी जानेको गाडी
भाइ हो नि त मलाई पनि ढोक गर्ने।
ल भाइ चाहिँ दाइलाई ढोक गर।
विकास दादाले टिका लगाइदिन्छ, अटोमा जाने ल।
ढोक गर्छ।
पाण्डेको पनि काना लगाइदिन्छु।
तेरा टाउको अटो आउन्न, म जान्छु क्यार्छु भन्छ बाल छोडेर।
त्यो मैले यता लगाइदिएँ।
हामी माइक्रो बस आउँछ हामीलाई।
आन्टी आन्टी आऊ।
यहाँ
आन्टी भिडियो गर्नु न यतापट्टि। यो पर्सकै।
ल है दाइले हजारको नोट निकाल्यो।
छ।
ल है।
कहाँ गएर पैसा?
अटोमा जान 100 रुपियाँ।
कहाँ गएर पैसा?
अटोमा जान 100 रुपियाँ।
ल। ओए ला, जो। मैले धेरै कमाउँछु कसैलाई पुगेन अझै।
यसलाई लगाइदेऊ टिका।
लगाइदिएन के?
नमस्ते गर दाइलाई।
नमस्ते गर्नु दक्षिणै पुगेन तिनीहरूलाई।
के दक्षिणा हाम्रो?
भाइ बहिनी धेरै भयो।
न हाम्रो चाहिँ घर टिका लाउने भ्याइयो। आन्टीहरू हाम्रो
के को आत्तिको हो र?
भिड हो के होइन बुहारी आऊ क्या फोटो खिच्न।
म त के बुहारी।
सफलता तर्सिदेऊ सुरुमा। 2 रुपियाँ दिँदा 2 रुपियाँ देखाउ त खै। सुनको पैसा देऊ झन् भाग्यमानी भन।
हस् भन।
प्लास्टिकको पैसा दिँदैन अरूले।
प्लास्टिक होइन कागज।
अरू कागज
बाबा
आमाले भनेको मान्ने भाइ
जाऊ
ल उहाँ आमासित जाऊ तिमी टिके लाउन।
है।
जाऊ, उहाँ जाके पानी दिन्छु।
सफलता यसो
ल
बाटोमा किसिम खाएकै उतापट्टि।
बहिनीलाई अगाडि राख।
अब माइला
अब समितै लगाइदिएर गर्ने स्थिति आउन। ल धेरै मान्छे बन्नु है, धेरै पढ्ने, धेरै ज्ञानी बन्ने।
नलागेकाले मलाई भन है के।
ल उहाँ जाऊ आमासित।
विशेष
छट्ट यहाँ बसिस हुन्छ। हजुरआमाले त बिजुली चाहिँ चम्केर हिँड्ने होइन, त्यहाँ
राम्रो बन्नु, बा आमाको चाहिँ
कहाँ
घर आउने ज्यानी गर्नुपर्छ।
आशीर्वाद छोरो बन्नु, जिद्दी नबन्नु
बोलाइ मात्रै आउँछ नानी, आउनै हो।
धुम्रपान कुलतदेखि टाढा।
है, राम्रोसित पढ्नु,
कहाँ त्यस्तो त
त्यस्तो त हुने नसोच्नु
भनेको क्या आशीर्वाद दिएको
छँदै छैन।
यता
नि।
ए
सोच्न नि पर्दैन।
दसैँमा टोपी लाउनु पर्छ तपाईँले।
ए त्यो कुलत भनेको कुलतबाट बच्नका लागि 5 वटा
के चाहिन्छ अरे? ए उहाँ सम्पत्ति नै हुनुहुन्छ
यहाँ
ल।
नि मेरो त।
बहिनीले चाहिँ अब टिकटक बनाउने रे।
ए के भयो यहाँ?
गीत बनाएर ब्युटी पार्लर गए कि अस्तिमा देख्थे कि नै बाँदरनी जस्तीमा।
यहाँ हेर्नु,
आची के हो यो, कति कालो देखियो यो मोबाइल। बल्लाले पैसा खान लाग्न कति भयो खोइ?
थाहा छैन कि मैले पुरै राख्छु अनि बल्ल दिन्छु। यो 2 रुपियाँ, 100, 200, 300, 400, 500,
590 ठ्याक्कै।
590।
आशीर्वाद
103 वर्षको हजुरबा।
नमस्ते
बुवा नमस्ते।
बुवा, नमस्ते।
म ढोक गर्छु। 103 वर्षको हजुरबा, हाम्रो जिजुबा, उहाँको बा,
ए बान भयो हेर त बाले टिका।
अन्टीहरूको हजुरबा।
विकास सबैको फोटो खिच्दै
अँ खिचिदिन्छु क्या।
है विकास।
फाइनली म चाहिँ मामा घर आइपुगेँ। मामा घरको फुच्चेहरू दुईजना। यो कुन मामा अरे? ठुलो मामाको छोरो, कान्छो मामाको छोरो। यो चकचकेहरू हो कि यिनीहरू लास्टै। म चाहिँ फाइनली भुममै आएँ। धेरै पछि, एक वर्षपछि मामा घर आएँ। यो चकचकेहरू धेरै हाँस्छ। नचल, म भिडियो बनाऊ युट्युबमा हाल्ने थाहा होइन। यहाँ चाहिँ नेपालको सबैभन्दा ठुलो हाट बजार लाग्ने ठाउँ अरे भुममै।
आज दसैँ हो।
आज दसैँ भएर नलागेको अरे यत्तिको। दसैँको दिन यत्तिको लाग्यो, ठिकै हो। हाम्रो घरतिर त यत्तिकै लाग्छ यार अरू बेला नि।
अरू बेलामा त यहाँ बिचमा पनि
यहाँ बहिनीहरूले मेरो मेकअप गरिदिइराखन्। मेकअप ओ या त्यसरी हान्दिनन् कि मेकअप गर्दा कस्तो हालत बनाइदिने यिनीहरूले। अघि कलरले घेरिरहेको थिएँ, मुखमा के थियो।
ल पेन्सिल होइन के?
मेकअप गर्न नदिउँ भने लुसेर चलाएर ए पागल बनाउँछ नि। यता एउटा सुतिसक्यो, एउटा यता खान भाइ यता। ओए के गरेछन्? ओए धेरै लाउने होइन, पाउडर कहाँ कहाँ लगाइदियो? म त पहिला आफ्नो अनुहार हेर्छु ऐनामा। आमा यस्तो मेकअप गर्दै रहेछन्। मेकअप
अब सुन्दर केटी।
फाइनल रिजल्ट चाहिँ यो आयो। ए पाउडरै पाउडर कपालभरि। यति गरेर नदिने हो भने मलाई पागल बनाउँछन् चलाएर। यस्तो गर्ने हो भने यस्तो बनाउँछन् हुलिया। दसैँमा मामा घर आएको यस्तो बनाउँछ पुच्चीहरूले। हत्तेरिका। ल फाइनल लुक चाहिँ यस्तो आयो मेरो अनुहारको। अहिले चाहिँ यस्तो बनाएर बहिनी बाहिर पुगिसकिन्, कतातिर गइसकिन्। यता भाइ चाहिँ यहाँ छ, यो सौरभ, यो सौरभ पनि हो मेन नाइके। यो सौरभले यता यता कता केरे जस्तो लाग्थ्यो, यस्तो दाबी दाबी केरे थियो, कस्तो देखियो थाहा छैन। ऐना दियो भने यत्रो ऐना, यो ऐना हेरेर भनेको ओहो मजाको लभली बनाइदिएछ त, वाह। जुङ्गातिर सेतै बुढो बनाइदियो, कता एरिया भिडियो गरेर बुच्चे यस्तो हालत पक तँलाई मेरो घर आइस भने तँलाई। यति भन्दै आजको लागि भ्लग यति नै हुन्छ। भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु